नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ धेरैभन्दा धेरै हाम्रो साथीहरूले चाहिँ सोधिरहनु भएको चाहिँ सिटिजन लाइफ इन्सुरेन्सको चाहिँ हाम्रो जुन यसले बोनस सेयरको चाहिँ घोषणा गरेको थियो र सो बोनसको बारेमा चाहिँ धेरै साथीहरूले चाहिँ सोधिरहनु भएको थियो, यो बोनस चाहिँ हाम्रो कहिलेसम्म आउन सक्ला र यसको हाम्रो खातामा कहिले आउँछ र कति चाहिँ हाम्रो बोनस आउँछ भन्ने धेरै प्रश्नहरू गरिसकेको छ। र त्यसमा चाहिँ अब हाम्रो सिटिजन लाइफ इन्सुरेन्सले फाइनल्ली चाहिँ यसको मिति पनि घोषणा गरिसकेको छ र सिटिजन लाइफ इन्सुरेन्सले कति किता बोनस दिँदैछ र यो बोनस चाहिँ को को साथीहरूले पाउनुहुनेछ र यो खातामा आउन चाहिँ हाम्रो के गर्नुपर्नेछ र कति बोनस आउनेछ, सोको बारेमा चाहिँ आज हामी भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी सुरुमा कुरा गरौँ जुन हाम्रो प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गरेका यसभन्दा अगाडि चारवटा कम्पनीहरू थिए, जुन कम्पनीको नाम चाहिँ Reliable Nepal Life Insurance Company रहेको थियो भने त्यसै गरी सन नेपाल लाइफ इन्सुरेन्स र त्यसै गरी सिटिजन लाइफ इन्सुरेन्स आदि इत्यादि विभिन्न जुन चारवटा कम्पनीहरू रहेका थिए, ती कम्पनीमध्ये चाहिँ यो वर्षको चाहिँ आर्थिक वर्षबाट चाहिँ अत्याधिक मात्रामा चाहिँ बोनस दिने कम्पनीको नाम रहेको छ सिटिजन लाइफ इन्सुरेन्स कम्पनी रहेको छ। र सिटिजन लाइफ इन्सुरेन्स कम्पनीले यस अगाडि नै यो आर्थिक वर्षबाट चाहिँ बोनस, गएको आर्थिक वर्षबाट चाहिँ बोनस घोषणा गरेको थियो। सो कम्पनीले चाहिँ अत्याधिक मात्रामा चाहिँ बोनस घोषणा गरेको थियो। यसले चाहिँ आर्थिक वर्ष 2081-82 को चाहिँ आर्थिक वर्षबाट करिब 26.98% को बोनस सेयर र सोको क्यास डिभिडेन्ड बराबर 1.42% बराबरको नगद लाभांश पनि यो कम्पनीले चाहिँ दिएको थियो। र अब साथीहरू, अब धेरै साथीहरूको मनमा जिज्ञासा होला कि यो नगद लाभांश चाहिँ हाम्रो कति पर्न जान्छ त, कति प्राप्त हुन सक्छ त भन्ने कुरा गर्नु पर्दाखेरि यस कम्पनीले करिब 26.98% बराबरको चाहिँ बोनस सेयर दिएको कारणले गर्दाखेरि र त्यसलाई ट्याक्स तिर्नको निम्ति चाहिँ यो नगद लाभांश प्रदान गरिएको हो। यो नगद लाभांश चाहिँ हाम्रो खातामा आउने होइन, यो जुन बोनस सेयर आएको छ सो बोनसमा चाहिँ ट्याक्स पनि लाग्ने गर्छ र ट्याक्स तिर्नको लागि भनेर यस इन्सुरेन्स कम्पनी आफैले चाहिँ 1.42% को चाहिँ बोनस पनि दिएको छ। र अब धेरैको साथीहरूको मनमा अब कति आउँछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यदि तपाईँसँग 10 किता रहेको छ भने चाहिँ तपाईँको चाहिँ 10 किता रहेको छ भने चाहिँ तपाईँको यदि 2.6 किता, 2.6 किता गर्दाखेरि चाहिँ तपाईँसँग 10 किता छ र तपाईँको 2.6 किता आउँदाखेरि 2 किता भने तपाईँको डिम्याट एकाउन्टमा देखाउँछ भने बाँकी रहेको 0.6 किता चाहिँ तपाईँको त्यो चाहिँ डिम्याटमा चाहिँ लुकेर बस्छ र भोलि पर्सि तपाईँको यदि अर्को साल चाहिँ थपेर आउने हुन्छ। र त्यसै गरी तपाईँसँग यदि 20 किता रहेको छ भने तपाईँले चाहिँ 4 किता पाउन सक्नुहुनेछ। र साथीहरू, त्यसै गरी 30 किता रहेको छ भने तपाईँले करिब 6 किता बराबरको चाहिँ बोनस सेयर प्राप्त गर्नुहुनेछ भने त्यसै गरी तपाईँसँग 40 किता रहेको छ भने चाहिँ तपाईँले चाहिँ करिब 8 किता बराबरको चाहिँ बोनस सेयर चाहिँ प्राप्त गर्न सक्नुहुनेछ साथीहरू। त्यसै गरी यदि तपाईँसँग 50 किता रहेको छ भने चाहिँ तपाईँले चाहिँ करिब 13 किता बराबरको चाहिँ बोनस सेयर प्राप्त गर्न सक्नुहुनेछ, जुन चाहिँ एकदम खुसीको कुरा रहेको छ साथीहरू। र यस कम्पनीको अहिले बजार मूल्य चाहिँ करिब 736 रुपियाँ पुगेको छ र धेरै साथीहरूको चाहिँ लङ टर्म रूपमा जो जो साथीहरूले होल्ड गर्नुभएको छ र उहाँहरूले चाहिँ बोनस सेयर चाहिँ प्राप्त गर्न सक्नुहुने भएको छ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ बोनस सेयर कहिले आउँछ त हाम्रो खातामा र कुन कुन साथीहरूलाई चाहिँ यो कम्पनीको चाहिँ बोनस सेयर प्राप्त हुनेछ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीले चाहिँ अहिले आएर चाहिँ बुक क्लोज डेट पनि घोषणा गरिसकेको छ र जो जो साथीहरूसँग यो बुक क्लोज डेटसम्म चाहिँ नबेचिकन राखिरहनु भएको छ भने उहाँहरू सबैले चाहिँ यो बोनस सेयर चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। त्यसको निम्ति तपाईँले बुक क्लोज डेटभन्दा अगाडि चाहिँ तपाईँको खातामा चाहिँ यो सेयर हुनुपर्दछ वा त्यतिखेरसम्म चाहिँ तपाईँले नबेचेको हुनुपर्दछ। त्यसको मिति रहेको छ चाहिँ तपाईँको फागुन 28 गतेसम्म, फागुन 28 गतेसम्म जो जो साथीहरूको चाहिँ खातामा चाहिँ तपाईँको सिटिजन लाइफ इन्सुरेन्स रहेको छ उहाँ साथीहरूले चाहिँ यो कम्पनीको चाहिँ बोनस सेयर चाहिँ सजिलै चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। त्यसको निम्ति तपाईँले चाहिँ यो कम्पनीलाई चाहिँ नबेचिकन होल्ड गरेर राख्नुपर्ने हुनेछ र यदि तपाईँले यो त्योभन्दा अगाडिकै मितिमा चाहिँ बेच्नुभएको खण्डमा चाहिँ तपाईँले चाहिँ बोनस सेयर चाहिँ प्राप्त गर्न सक्नुहुन्न। यदि तपाईँले फागुन 28 गते पछि चाहिँ यदि बेच्नुभएको खण्डमा पनि तपाईँले चाहिँ यो कम्पनीको चाहिँ बोनस सेयर चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। अब साथीहरू, धेरैको मनमा चाहिँ जिज्ञासा हुनसक्छ कि यो बोनस सेयर चाहिँ कहिले आउँछ त हाम्रो खातामा भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ त्यसको लागि चाहिँ तपाईँले केही समय चाहिँ कुर्नुपर्ने हुनेछ। त्यसको निम्ति तपाईँले घटीमा 1 देखि 1.5 महिना चाहिँ कुर्नुपर्ने हुनेछ। यस कम्पनीले जुन बोनस सेयर दिएको छ, जो चाहिँ बिमा प्राधिकरणमा पठाइनेछ र बिमा प्राधिकरणबाट चाहिँ जब स्वीकृति प्राप्त हुनेछ, स्वीकृति प्राप्त भइसकेपछि सो स्वीकृति प्राप्त पश्चात चाहिँ तपाईँले चाहिँ त्यसपछि बल्ल तपाईँको चाहिँ नेप्सेमा लिस्टिङ हुनेछ। नेप्सेमा लिस्टिङ भएपछि बल्ल चाहिँ तपाईँको डिम्याट एकाउन्ट खातामा चाहिँ आउनेछ र त्यसपछि तपाईँको खातामा थपिएर आउनेछ। यदि 10 किता रहेको छ भने तपाईँको 2 किता थपेर चाहिँ 12 किता हुनेछ भने, त्यसै गरी तपाईँसँग 50 किता रहेको छ भने चाहिँ तपाईँसँग चाहिँ बढेर चाहिँ तपाईँसँग 13 किता हुनेछ साथीहरू। र को को साथीहरूसँग चाहिँ सिटिजन लाइफ इन्सुरेन्सको चाहिँ आइपिओ पढ्नुभएको थियो वा सेकेन्डरी मार्केटबाट तपाईँले खरिद गर्नुभएको थियो भने अवश्य मात्रामा कमेन्ट गर्नुहोला र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला र नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए पनि कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै चाहिँ धन्यवाद रहेको छ।